नाम सुनिहाल्नु होला, मेरो नाम जुलिना लिम्बू, Jesus Power Pentecostal Church इलाम नेपालबाट हो। म चाहिँ हामी सरासर वचनमा जानेछौँ। अनि वचनमा जानुभन्दा अघि म तपाईँहरूलाई एउटा दृष्टान्त भन्दैछु है। एउटा चर्च थियो, अनि त्यो चर्चमा चाहिँ डेली बिहान दिउँसो बेलुका दिनमा 3 टाइम आएर चाहिँ पास्टर बुवा अनि त्यो चर्चको पास्टर बुवा अनि युथ लिडरले चाहिँ प्रार्थना गर्ने गर्थेछ। डेली दिनमा 3 टाइम, डेली दिनमा 3 टाइम्स चाहिँ उसले प्रार्थना गर्ने गर्थेछ। अनि त्यसो गर्दै गर्दाखेरि चाहिँ एक दिन चाहिँ जवानले चाहिँ माकुराको जालो देखेछ कि चर्चमा चाहिँ त्यो युथ लिडरले चाहिँ, अनि माकुराको जालो झारेछ। अनि भोलिपल्ट फेरि आउँछ अरे, फेरि माकुराले जालो लगाइरहेछ, फेरि झारेछ, फेरि भोलि फेरि त्यसको पछिपल्ट आउँछ झार। पास्टर बुवाले हेरिरहनु निहालिरहनु भएको थियो अरे त्यो माकुराको जालो चाहिँ त्यो युथ लिडरले जहिले झार्दैछ झार्दैछ झार्दैछ। अनि त्यस पछाडि पास्टर बुवाले भन्नुभयो अरे, भाइ तिमी जहिले पनि आएर माकुराको जालो झार्दैछौ, मैले देखिरहेको छु, अनि भोलिपल्ट फेरि माकुराले जालो लाउँछ भनेर पास्टर बुवाले भन्नुभएछ। हो नि पास्टर बुवा, चर्च भनेको सरसफाइ हुनुपर्छ, हामी दिनमा 3 टाइम आएर प्रार्थना गर्छौँ, यहाँ माकुराले जालो लाउनु हुँदैन। त्यो युथ लिडरले भनेछन्। पास्टर बुवाले के भन्नुभएछ थाहा छ? भाइ माकुराको जालो झार्नुभन्दा बरु माकुरालाई मारिदेऊ न, जालै लाउँदैन। हालेलुया। आज तपाईँ र हाम्रो जीवनमा कतिवटा दुष्टले जालो हानेको छ, हामी त्यो जालोलाई सफा गर्ने होइन, तर हामी माकुरालाई मार्ने व्यक्तिहरू। हालेलुया। हामी समस्यालाई जरैदेखि उखेलेर फ्याल्ने व्यक्तिहरू। येशूको रगतमा सामर्थ्य, येशूको नाममा छुटकारा छ, येशूको नाममा चङ्गाइ छ। हालेलुया, हालेलुया। अनि उहाँले हामीलाई सबै परिस्थितिहरू विजय दिनुहुन्छ। हुन्छ, हामी वचनमा जानेछौँ। तपाईँहरू सबैले मसँग निकाल्नुहोस् भजन सङ्ग्रह 46, Psalm 46, Psalm 46। भेट्नुभयो? भेट्नुभयो? Psalm 46 verse 1 to verse 3 म यहाँ पढ्नेछु। यो वचन निकै मलाई मनपर्छ। यहाँ लेखिएको छ, परमेश्वर हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिच काटोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। आमेन, आमेन। भजन सङ्ग्रह 46 को 1 मा भनेको छ, परमेश्वर हाम्रो शक्ति र शरण स्थान हुनुहुन्छ, हाम्रो सङ्कटमा उहाँ सधैँ हाजिर हुनुहुन्छ। हालेलुया। 2 मा भनेको छ, यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उलट पुलट किन नहोस्, चाहे पृथ्वी पर्वतहरू समुद्रको गर्भमा किन नखसुन्, चाहे समुद्रले फिच काटोस्, चाहे गर्जोस्, चाहे उर्लेर पर्वतहरू खसुन्। प्रिय मण्डलीहरू, आज कतिचोटि चाहिँ नि हामी यो वचनलाई बिर्सी पठाउँछौँ, परमेश्वर चाहिँ हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ भन्ने कुरालाई हामी बिर्सी पठाउँछौँ। अनि कतिचोटि चाहिँ हामी परिस्थितिहरू जब हामीलाई समस्याहरू आउँछ नि, हामी डराइरहेका हुन्छौँ समस्याहरूबाट, हामी परिस्थितिहरूबाट डराइरहेका हुन्छौँ। अनि यतिखेर चाहिँ जब हामीलाई समस्या आइपर्छ, जब हामी परिस्थितिको चेपारोमा पर्छौँ, त्यो समयमा चाहिँ हामी प्रभुलाई भन्नुपर्छ नि त है, घुँडा टेक्नुपर्छ नि, प्रभु तपाईँ नै मेरो सबथोक हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ मेरो, जो पनि हुनुहुन्छ तपाईँ हुनुहुन्छ, म तपाईँमा आत्मसमर्पण गर्छु, म तपाईँमा सरेन्डर गर्छु भनेर भन्नुपर्ने हो नि त। तर त्यतिखेर हाम्रो बानी चाहिँ के छ थाहा छ? यो कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन, तर हामीले विश्वासी प्रत्येकले बोकेका हुन्छौँ डबल गन। के भन्नुहोस् त? Double gun. Double gun भनेको के हो थाहा छ? गन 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 गनलाई डबल गन। हामी सबैले बोकेको हुन्छौँ यो डबल गन चाहिँ। प्रभु यत्रो वर्ष भयो हामीले विश्वास गरेको, यति वर्ष भयो हामीले प्रार्थना गरेको, यति वर्ष भयो यस्तो भयो यस्तो भयो, खोइ अहिलेसम्म मैले भनेको जस्तो किन हुँदै छैन प्रभु? डबल गन सबैसँग छ। जब हामी समस्यामा पर्छौँ नि, त्यतिखेर चाहिँ हामी भित्र गुप्त कोठामा गएर चाहिँ घुँडा टेकेर आँसु प्रभुलाई भन्नुपर्ने हो, प्रभु मेरो यो समस्यामा चाहिँ तपाईँले मलाई विजय दिनुहुन्छ, किनकि तपाईँ विजयका परमेश्वर हुनुहुन्छ। हालेलुया। हामीले त्यसो भनेर प्रार्थना गर्नुपर्ने हो। तर हामी के गर्छौँ? खोइ त, खोइ त प्रभु, प्रार्थना गरेको, उपवास पनि बसेकै हो, सेवा पनि गएकै हो, दशांश भेटी पनि चढाएकै हो, खोइ? कतिचोटि त प्रभु त छैन कि क्या हो पनि भन्छौँ हामी। प्रभु त छैन क्या को प्रार्थनै सुनेन, वचनले भन्छ जीवित हुनुहुन्छ, खै प्रार्थनै सुनेन। अरे बाबा, प्रार्थना सुन्नुको लागि त नि पहिले प्रभुलाई आफ्नो समस्या भनेको हुनु पर्यो नि।
असल मित्र मिन्स बेस्ट फ्रेन्ड। पहिले म सन्डे स्कुल चलाउँथेँ मेरो चर्चमा, अनि त्यहाँ हामीलाई सन्डे स्कुलको टिचर ट्रेनिङ गर्दाखेरि हामीलाई सरहरूले एउटा गाना सिकाउनु भएको थियो, best friend, best friend, Jesus is my best friend. Hallelujah. येशू चाहिँ हाम्रो असल मित्र हुनुहुन्छ। अनि हाम्रो बेस्ट फ्रेन्डसँग हामी कुरा लुकाउँदैछौँ भने चाहिँ बेस्ट फ्रेन्डले चाहिँ कसरी हामीलाई सरसल्लाह दिएर यहाँबाट यसरी निस्किए छोरा, यसरी निस्किए साथी भनेर कसरी भन्नुहुन्छ? कसरी भन्नुहुन्छ? उहाँले भन्नुहुन्न। त्यही भएको कारण जति पनि समस्याहरू छ नि हामी प्रभुलाई भनौँ। हामी परिस्थितिले चेप्टिरहेका छौँ, हामी साह्रो परिरहेको छ भने प्रभुलाई भनौँ। तपाईँहरू कतिजना यहाँनिर यस्तो परिस्थितिले चेप्टिनु भएको छ, पवित्र आत्माले मलाई देखाइरहनु भएको छ। अनि तपाईँहरू चाहिँ त्यो परिस्थितिले कतिचोटि निस्किन खोजिरहनु भएको छ, तपाईँहरू कतिजना भाग्न खोजिरहनु भएको छ, तर तपाईँहरू सक्नु भएको छैन। अनि अब प्रभुलाई भन्नुहोस्, तपाईँ चाहिँ मार्गदर्शक परमेश्वर हुनुहुन्छ, मेरो लडखडाएको पाइलालाई चाहिँ अब बाटो देखाउनुहोस् भनेर प्रभुलाई भन्नुहोस् प्रिय मण्डलीहरू। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ मेरो 3जना नानी छ, 2जना छोरी एउटा छोरा छ। जब म 14 इयर्सको थिएँ त्यतिखेर मैले प्रभुलाई पाएको, क्लास 10मा पढ्दै थिएँ त्यतिखेर म। अनि त्यतिखेर मेरो आमा पापाले मलाई घरदेखि निकालिदिनु भयो क्रिस्चियन भयो भनेर। त्यसपछि त्यसको 1 साल 2 साल बादमा मैले विवाह गरेँ, नन क्रिस्चियनसँग भागेर विवाह गरेँ कारणवश। किन भन्दाखेरि चाहिँ मलाई आमा बाउको माया थाहा थिएन, मलाई परिवारको माया के हुन्छ थाहा थिएन। तर जब उहाँ चाहिँ त्यतिखेर मेरो अफेयर हुँदै गर्दा उहाँले भन्नु, तिमीलाई म संसारभरिको खुसी दिन्छु। सुन्नुहोस् है, अब प्रेमी जोडी प्रेमिका जोडी हुनुहुन्छ भने सुन्नुहोस्, भन्छ तिमीलाई म संसारभरिको खुसी दिन्छु, सुरुमा त आकाशको तारा झार्छु भन्छ अरे, पछि बिहे गरेपछि तेरो म दारा झार्छु भन्छ अरे। सुन्नुहोस् है, सुन्नुहोस्। त्यही भएको कारणले गर्दा प्रिय मण्डलीहरू, मैले उहाँसँग नन क्रिस्चियनसँग भागेर बिहा गरेँ। त्यतिखेर म असिस्टेन्ट पास्टरको काम गर्दै थिएँ त्यो समयमा। अनि जुन मण्डलीमा जुन पास्टरको अन्डरमा रहेर म काम गर्छु, त्यतिखेर त्यो पास्टरबाले चाहिँ मेरो गवाही सुनेको कारणले मेरो पास्टरबालाई चाहिँ म जस्तो हुने इच्छा लाग्थ्यो अरे। तर वचनले भन्छ नि अघिको पछि भनेर। अहिले म त्यही पास्टरबाको अन्डरमा काम गरिरहेको छु। पास्टरबाले जब मलाई देख्नुभयो, लडिरहेको गिरिरहेको देख्नुभयो नि, उहाँले मलाई हात दिएर उठाउनु भएको। उहाँको प्रार्थनाले, मेरो मण्डलीको प्रार्थनाले म ब्याकसाइड भएर मरिरहेको थिएँ आत्मामा, म लडिरहेको थिएँ प्रिय मण्डलीहरू। तर त्यसखेर मलाई मेरो पास्टरबाले उठाउनु भयो। कतिचोटि त मैले सुसाइड गर्नु खोजेँ, कतिचोटि त मैले भोकले गर्दा मेरो नानीहरूलाई मैले पोइजन खुवाउनु पनि खोजेँ। यस्तो परिस्थितिहरूको म गुज्रेँ प्रिय मण्डलीहरू, तर पनि मलाई डराइनँ। हालेलुया। वचनले भन्छ परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ नि मलाई थाहा थियो, मैले परमेश्वरलाई भनेको थिएँ एक दिन तपाईँले मेरो अवस्थाबाट मलाई निकाल्नुहुन्छ, किनभने तपाईँ मेरो सबै थोक हुनुहुन्छ, तपाईँसँग मेरो सबै थोक हुनुहुन्छ। त्यही भएको कारणले प्रिय मण्डलीहरू, परिस्थितिदेखि कहिले नडराउनुहोस्, परिस्थितिदेखि कहिले नभाग्नुहोस्। प्रिय मण्डलीहरू, भागेर कहाँसम्म जानुहुन्छ? कोरस एउटा छ नि वर्सिपमा, भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ नै चाहिन्छ। म भाग्नु खोजेँ, धेरै भाग्नु खोजेँ, धेरै। तकरिबन मेरो ठुलो छोरी अहिले 14मा रनिङ हान्दैछ, 13 इयर्स कम्प्लिट र 14 कम्प्लिट भएको छैन, रनिङ मात्रै छ। त्यो समयदेखि मेरो ठुलो छोरी पेटमा आएदेखि म पछि भाग्नु खोजेको। तपाईँले मेरो शरीरमा हेर्नुभयो भने मेरो हस्बेन्ड ड्रग्स एडिक्ट हुनुहुन्थ्यो। यो मैले किन म तपाईँ देख्नुहुन्छ हाम्रो लाखपासवाला याद छ, प्रायः म यो फुल गौला यस्ता हेर्नुहोस् फुल स्लिभ्स म लाउँछु, किनभने यहाँनिर तपाईँहरूले मलाई खोलेर देखायो भने सिगरेटले डामेको निशानहरू यहाँ तपाईँले मेरो हातमा देख्नुहुन्छ। मेरो टाउको खोलेर हेर्नु भने तपाईँले टाउकोमा काटेको निशानहरू देख्नुहुन्छ। दैलो थुनेर लाइट अफ गरेर पिट्नुहुन्थ्यो मलाई त्यस समयमा। प्रभु छोड्छस् कि मलाई छोड्छस्? मैले भने म तपाईँलाई छोड्छु, प्रभुलाई छोड्दिनँ। हालेलुया। मैले भने म प्रभुलाई छोड्दिनँ, तपाईँलाई छोड्छु। दसैँमा टिका लाएन भनेर उहाँले पुलिस केस गर्नुभयो, तर मैले पुलिस अफिस गएर भने मैले बच्चैदेखि मानेको मेरो प्रभुलाई म छोड्दिनँ। के त्यसो भए त मैले प्रभुलाई छोड्नु भने त उसले पनि हिन्दू छोडेर क्रिस्चियन हुँदा हुन्छ नि, किन मैले मात्रै बलिदान दिनु, किन मैले मात्रै सेक्रिफाइस गर्नु, कस्तो छोरा मान्छेले पनि सेक्रिफाइस गर्दा हुन्छ नि। त्यही भएको कारणले अनि पुलिसले पनि मलाई छोडिदियो, सबैको आफ्नो इच्छा हो भनेर। त्यही भएको कारण प्रिय यस्तो नि, मैले परिवारबाट मात्र होइन, मैले हस्बेन्डबाट पनि माया कहिले सोचेको जस्तो पाइनँ। मैले भनिहालेँ नि सुरुमा आकाशको तारा झार्छु भन्छ, मक्खै नपाउनुहोस्, पछि तारा झार्ला। होस गर्नुहोस् जवान दिदीबहिनीहरू, जवान दाजुभाइहरूलाई पनि सजिलो छैन, सजिलो छैन। नन क्रिस्चियन केटा नन क्रिस्चियन केटी छ भने नि प्लिज आजै तपाईँहरूको रिलेसनलाई तोड्नुहोस्। कतिचोटि मैले मेरो श्रीमानसँग हस्बेन्डसँग डिभोर्स भएको मेरो 8 इयर्स कम्प्लिट भएर 9 इयर्स लाग्यो। कति आउँछ अहिले पनि विवाह गरौँ भन्दै आउँछ, म तिम्रो लागि सब थोक गर्न सक्छु भन्छ, तर म भन्छु सब थोक गर्न सक्नुहुन्छ मेरो परमेश्वर मात्रै हुनुहुन्छ। हालेलुया। मेरो लागि सब थोक गर्न सक्नुहुने चाहिँ मेरो परमेश्वर मात्रै हुनुहुन्छ। तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँले मलाई अनन्त जीवन दिन सक्नुहुन्छ? तपाईँले मलाई चङ्गाइ दिन सक्नुहुन्छ? तपाईँले मलाई आनन्द शान्ति दिन सक्नुहुन्छ? अह, सक्दैन। त्यही भएको कारणले परम प्रभुमाथि चाहिँ मेरो भरोसा सदैव रहनेछ, किनकि उहाँ मेरो शरण स्थान र शक्ति हुनुहुन्छ, उहाँ मेरो किल्ला हुनुहुन्छ। हालेलुया। त्यही भएको कारणले कतिचोटि परिस्थितिहरू आउँछ होला, तर हामी चाहिँ नडराउँ। Psalm 46 को भर्स 2 ले भन्छ, यस कारण हामी डराउने छैन चाहे पृथ्वी पर। अब चाहिँ म डराउने छैन। तपाईँलाई याद छ, जब म क्रिस्चियन हुँदाखेरि मेरो आमा बाउले त्यसै निकालेको थिएन। म लिम्बू हो, अनि लिम्बू सम्प्रदायमा बस्ने मान्छे म। हाम्रो गाउँमा लिम्बू पुरै चल्छ, लिम्बू भाषा मात्रै बोल्छ, नेपाली प्रायः बोल्दैन। तर म चाहिँ सानैदेखि होस्टेल बसेर पढेको कारणले, सिलगढीतिर बिर्तामोडतिर कता कता होस्टेल बसेर बसेको कारणले गर्दाखेरि नेपाली मेरो चाहिँ क्लियर छ। तपाईँहरू मेरो गाउँमा इभन हामी 6 बहिनी हो, म सबैभन्दा जेठी, म मुनिको पाँच बहिनीसँग भेट्नुभयो भने उनीहरूको नेपाली क्लियर छैन, लगभग लिम्बूपट्टि जान्छ। त्यस्तो सम्प्रदायमा हुर्केको मान्छे मेरो गाउँमा म पहिलो क्रिस्चियन हो। हालेलुया, पहिलो क्रिस्चियन हो। अनि जब मेरो म क्रिस्चियन भयो भनेर हल्ला खल्ला वारी डाँडा पारी डाँडा के के डाँडा के के डाँडा हल्ला भयो, शाखा सन्तान भेला हुनुभयो। अनि त्यस पछाडि म त कसैलाई चिन्दिनँ थिएँ, तर उहाँहरू आउनुभयो। मेरो बाबालाई जिते भन्थ्यो, जिते साइला भन्थ्यो, साइला छोरी, ए जिते साइलाको छोरी त यीशु धर्म मान्यो रे, ए जिते साइलाको छोरी त विदेशी धर्म मान्यो रे। गोरु खाने त नभनौँ, किनभने उनीहरूले गोरु खान्थ्यो होइन, त्यही भएको कारणले गोरु खाने चाहिँ भनेन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ मिटिङ बस्नुभयो, भन्नुभयो प्रभु छोड्छस् कि त मलाई पानीबाट काटौँ हामी। मैले भने पानीबाटै काट्नुहोस्, म प्रभुलाई छोड्दिनँ। हालेलुया। बुझ्नुहुन्छ पानीबाट काटोस् भनेको? पानीबाट काटोस् भनेको चाहिँ पुरै मैले छोके पनि चल्दैन। त्यही भएको कारणले मैले भने, अनि उहाँहरू मेरो गाउँ, मेरो माइत गाउँमा कति आउनुभयो सुसमाचार प्रचार गर्नु, तर त्यो मिसनरीहरू कहाँ छ थाहा छैन, उहाँ मिसनरीहरू कता हुनुहुन्छ, तर मलाई विश्वास छ उहाँहरूलाई चाहिँ एक दिन म स्वर्गमा भेट्नेछु। अनि उहाँहरूले भन्नुभयो, मेरो काका, मेरो बडाबाउ, मेरो विभिन्न नातेदारीले, रिलेटिभ्सहरूले भन्नुभयो, तँ चाहिँ हाम्रो चेली भएको कारणले मात्रै तँलाई छोडिदिएको है भन्नुभयो। मैले भने मन मनमा प्रभु धन्यवाद, यिनीहरूले मलाई छोड्दैछ, तर भोलिको दिनमा म यो मेरो जातिको निम्ति यस्तो रोएर प्रार्थना गर्छु, यहाँनिर चाहिँ तपाईँको मण्डली स्थापना हुनुपर्छ। हालेलुया, हालेलुया। त्यही भएको कारणले म माइत नगएको पनि मेरो ठुलो छोरी जन्मेको कति भयो त्यति नै भयो, तर अहिले मेरो आमाले मेरो कन्ट्याक्ट गर्नुहुन्छ, नम्बर खोजेर कल गर्नुहुन्छ। हालेलुया। अनि आमाले अहिले मेरो सेवकाईलाई देख्नुभएको छ, अनि देख्नुभएको छ। अनि मैले आमालाई भन्छु, आमा अब त विश्वास गर्नुपर्छ, बिस्तारै हुन्छ, बिस्तारै हुन्छ। आमा बिस्तारै होइन, अब तपाईँ आज न भोलि तपाईँले विश्वास गर्नुपर्छ। अनि मेरो आमाले भन्नु, त्यतिखेर बोल्नुहुन्न, मेरोमा आउनुहुन्छ कोही कोही बेला बोल्नुहुन्न। त्यस्तो साह्रो परिस्थितिले चेप्टिँदै गर्दा पनि म कहिले पनि डराइनँ। थोरै निराश हुन्थेँ, थोरै हताश हुन्थेँ, हरेस लाग्थ्यो कतिचोटि चाहिँ, तर मलाई चाहिँ यति विश्वास थियो प्रभु तपाईँ हुनुहुन्छ है भन्ने कुरामा विश्वास थियो। कतिचोटि कतिवटा घरमा चाहिँ मैले गएर बर्तन साफ गरेँ, कतिवटा होटल होटल गएर मैले मेरो 3जना नानीहरूको पेट पाल्नलाई मैले बर्तनहरू मलाई यस्तो देख्नुहुन्छ होला, तर मैले धेरै दुःख गरेको समयमा मान्छेहरूको कपडा धोएको घर घरमा, इलामको चाहिँ म मेन बजारमा बस्छु, अनि बजारमा धेरै काम पाउँछ। अनि त्यस पछाडि तर परमेश्वर यति अनुग्रहकारी हुनुहुन्थ्यो, मैले काम गर्दै गर्दा पनि सबले मेरो मालिकहरूले मलाई छोड्नै मान्दैन, मलाई बरु स्यालेरी अरूलाई भन्दा धेरै दिन्छु, हाम्रोमा नछोडे। हालेलुया। सबैलाई निकाल्थ्यो। इभन अहिले पनि म गएर म तपाईँकोमा काम गर्छु भने उनको हस्बेन्डलाई निकालिदिन्छ, तर म सेवकाई गर्दैछु। परमेश्वरले मलाई संसारको काम गर्नलाई होइन, तर उहाँको राज्यको काम गर्न चुन्नु भएको। हालेलुया, हालेलुया। त्यही भएको कारणले गर्दा यति धेरै मैले मेरो सानो नानी, मेरो हस्बेन्डसँग डिभोर्स हुँदै गर्दा मेरो सानो कान्छी छोरी 1 वर्ष पुग्नु 3 दिन या 4 दिन, 4 दिन बाँकी थियो, 3 दिन या 4 दिन बाँकी थियो। अनि त्यस पछाडि उहाँलाई मैले कतिचोटि रेड ह्यान्ड भेटाएको होटलमा केटीसँग, र पनि मैले उहाँलाई क्षमा गरेँ, क्षमा गरेँ।
कम्प्रोमाइज गरेर उहाँसँग बस्ने मैले निर्णय गरेको थिएँ। तर लास्टमा उहाँले केटी भगाएर कान्छी ल्याएर जानुभए पछाडि चाहिँ मैले अनि भगाएर बोलाएर डिभोर्स गरेँ उहाँसँग। किनभने वचनले भन्छ नि, उहाँले लगिसक्नु भएपछि उहाँसँग सँगै रहनु उचित छैन मलाई। त्यही भएको कारण धेरै निराश हुन्थेँ, धेरै समस्याले पिल्सेको थिएँ। त्यस कारण सोचेँ म पनि डबल गन बोकेको विश्वासी एक समयमा, प्रभु किन यस्तो डबल गनबाट फायर हुन्थ्यो, माथि हेरेर है आम्मा यस्तो फायर हुन्थ्यो। अनि तर अहिले जब म सेवकाईमा निस्क्यो, सेवकाईमा निस्किँदै गर्दाखेरि चाहिँ मैले थाहा पाएँ, प्रभु त्यस समयमा चाहिँ तपाईँले मलाई परिस्थितिमा यस कारण चाहिँ परिस्थितिमा पेर्नु भएको रहेछ कि आजको दिनमा म त्यस्तै व्यक्तिहरूको बिचमा, हृदय टुटेको व्यक्तिहरूको बिचमा, उनीहरूको आशै आशाविहीन व्यक्तिहरूको बिचमा गएर तपाईँको काम गर्न सकौँ। हालेलुया। किनभने अनुभव बिना हामी परमेश्वर हुनुहुन्छ मात्रै भन्दाखेरि परमेश्वर हुनुहुन्छ तपाईँ चिन्ता नगर्नुहोस् भन्नु र एक समयमा म पनि यही समस्याबाट गुज्रेको थिएँ, प्रभुले मलाई यसरी निकाल्नु भयो भन्नुमा धेरै फरक छ प्रिय मण्डलीहरू। त्यही भएको कारणले अहिले चाहिँ मलाई निराश पनि लाग्दैन, अनि खुसी लाग्छ। प्रभु त्यो समयमा तपाईँले मलाई त्यस्तो अवस्थादेखि गुज्रिन दिनुभयो, किनकि त्यो समयमा चाहिँ मसँग ज्ञान थिएन, मैले गनगन गरी पठाएँ, मैले धेरैचोटि तपाईँको विरुद्धमा बोली पठाएँ, मलाई क्षमा गर्नुहोस्। तर अबको दिनहरूमा चाहिँ म त्यस्तो व्यक्तिहरूको बिचमा म जान चाहन्छु जहाँनिर चाहिँ उनीहरूको हृदयहरू टुटिरहेको छ, जहाँनिरको परिवारहरू टुट्ने अवस्थामा छ, जहाँनिरको जीवनमा कुनै आशै छैन प्रभु, त्यस्तो व्यक्तिहरूको बिचमा मलाई लानुहोस्। अहिले मेरो प्रार्थना यही छ। अनि उहाँसँग मेरो हस्बेन्डसँग डिभोर्स भएपछि धेरै सङ्घर्ष गरेँ मैले, मेरो नानीहरूको स्पोन्सरको लागि चाहिँ धेरै प्रार्थना गरेँ प्रिय मण्डलीहरू, यति धेरै प्रार्थना गरेँ। एक दिन त एउटा घरमा टेरिसमा गएर चाहिँ कपडा धुँदै थिएँ, अनि त्यसपछि मेरो सानो नानी काखमै थियो, ढाडमा बोक्थेँ, दुईवटा सल लाउँथेँ, बोगादे भन्छ नेपालीमा, यताबाट पनि यताबाट पनि चुन्नीले चाहिँ नानीलाई बाँध्थेँ। अब त्यो 3 महिनाको नानी कस्तो हुन्छ, टाउको पनि थाम्नु सक्दैन, अनि त्यो टाउको कस्तो बढाउँथेँ नि, कपडा धुँदै बसिरहेको थिएँ। अनि मलाई पवित्र आत्माले भन्नुभयो, नजर उठाएर हेर त भन्नुभयो। अनि म त को बोलेछ भनेर टाउको यसो गरेर कोही छैन। फेरि भन्नुभयो नजर उठाएर एकचोटि हेर त भन्नु, 3 चोटि त्यसो भन्नुभयो। तेस्रोचोटि मैले नजर उठाएर नै प्रभु मसँग बोल्नुभयो, अब चाहिँ तैँले यसरी प्रार्थना गर कि अब चाहिँ तेरो जीवनमा दुष्टले ल्याएको जति पनि समस्याहरू छ, दुष्टले ल्याएको तिमी परिस्थितिलाई बाँधेको छ, त्यो सबै दुष्टको केल्लालाई मैले भत्काउने गरेर प्रार्थना गर। हालेलुया। त्यो सबै बन्धनहरू टुक्रिने गरी प्रार्थना गर पवित्र आत्माले भन्नुभयो। अनि त्यसपछि मैले भने यतिखेर दिउँसो 12 बजी, त्यो पनि टेरिसमा बजारको बिचमा मान्छेले मलाई बोक्ला भन्दैन भनेर भने। अनि र पनि आवाज आएको आएकै गरेको कारणले मैले त्यो आवाजलाई रोक्नु नसकेर मैले अनि नानीसँग एउटा कुनामा गएर मैले नानीलाई काखमा राखेँ। अनि कहाँदेखि आँसु आयो मलाई थाहा छैन, तर मैले यति चिच्याएर प्रार्थना गरेँ कि प्रभु जति पनि दुष्टले मेरो जीवनमा रचेको षड्यन्त्रहरू छ, सबै कुराहरू चाहिँ अब यो षड्यन्त्र सबै नाश भएर गएको छ, यसको सबै केल्लाहरू भत्केर गएको छ, यसको योजना र कलेजको 14 पद अनुसार अब तहस नहस भएको छ, यसको खुल्लम खुल्ला तपाईँले तमासा बनाउनु भएको छ। मैले यसरी प्रार्थना गरेँ। त्यस पछाडि त्यसको केही दिन पछाडि मलाई भनौँ फोन आयो, तपाईँको नानी छ अरे हामी स्पोन्सर गर्छौँ। हालेलुया। त्यस पछाडि दुईटा नानी स्पोन्सर भयो। अनि सानो छोरी थियो, सानो छोरीको मलाई धेरै टेन्सन आएको, तर मैले प्रभुलाई यति भन्थेँ, प्रभु मेरो नानी छ, मैले नानीलाई पढाउनुपर्छ, खुवाउनुपर्छ, हुर्काउनुपर्छ, तपाईँको काम गर्ने त कत्रो ठुलो इच्छा छ नि, तर नानीले गर्दाखेरि म तपाईँको काम गर्न पाउँदिनँ प्रभु। तर यदि तपाईँको इच्छा चाहिँ मलाई आमाको गर्भमा बनाउनु भन्दा भने तपाईँले मलाई तपाईँको कामको लागि चुन्नु भएको हो भने चाहिँ तपाईँले यो नानीको लागि पनि स्पोन्सर जुटाउनुपर्छ, तपाईँले मेरो सेवकाईको ढोकाहरू खोल्नुपर्छ। हालेलुया। त्यसपछि जब मेरो नानी चाहिँ पढाउँदै थिएँ, पढाउँदै थिएँ, नर्सरी र एलकेजी मैले पढाएँ। अनि एलकेजी सकेपछि नानी पुरै कम्प्लिट 5 इयर्सको भए पछाडि चाहिँ ठिक्क काठमाडौँदेखि फोन गरेर भन्नुभयो, तपाईँको नानी छ भन्ने सुनेको थिएँ, तपाईँको अवस्था यस्तो रहेछ, हामी तपाईँको नानीलाई स्पोन्सर गर्न चाहन्छौँ। हालेलुया। त्यसपछि मैले चाहिँ भने हो छ। त्यस पछाडि मेरो नानीको फोटोहरू पठाइमाग्यो। त्यस पछाडि फर्महरू अनलाइन फर्म मैले भरेँ। अनि त्यसपछि नानीको इन्टरभ्यू लियो, नानीको इन्टरभ्यू लिएपछि नानी पास भयो। अहिले मेरो नानीहरू पढ्दैछ, अनि पढ्दैछ। त्यही भएको कारणले म सेवकाईमा निस्किएको खासै धेर भएको छैन, 5 वर्ष मात्रै हुँदैछ। हुन त म तपाईँहरू जस्तो पोख्त त छुइनँ, म जान्ने पनि होइन, म ज्ञानी पनि होइन। अनि विशेष गरेर हाम्रो पास्टर बुवा हुनुहुन्छ हेमसागर रसाइली, उहाँको युट्युबमा धेरै वचनहरू सुनेको थिएँ, तर मैले सोचेको थिइनँ कि उहाँसँग यसरी सेवकाई गर्न पाउँछु भनेर। हालेलुया। अनि जब हाम्रो लाक्का सरले भन्नुभयो हाम्रो पास्टर बुवा त हेमसागर रसाइली हुनुहुन्छ भन्दै गर्दा त म त सुरुमा त कस्तो झस्केँ नि हो, अनि झस्केँ। र पनि मैले प्रभुलाई भने, प्रभु धन्यवाद, जो व्यक्तिलाई चाहिँ मैले आज युट्युबमा हेरेर वचन सुनेर उहाँको वचनलाई मेरो जीवनमा लागू गर्दै प्र्याक्टिकली लागू गर्दै थिएँ, त्यही व्यक्तिसँग तपाईँले मलाई चाहिँ सेवा गर्ने मौका दिनुभयो। हालेलुया। यस्तो मौका चाहिँ हत्तपत्त कसैले पाउँदैन। हामी चाहिँ आशिषित छौँ। मेरो बहिनी माया, बहिनी मतलब मेरो दाजुको छोरी है, दाजु मतलब अब पहिला त निकालिहाल्यो, दाजु मतलब हामी क्रिस्चियन, उहाँको पापा एल्डर हुनुहुन्छ अनि हाम्रो बहिनी माया हुनुहुन्छ है। अनि खासै उहाँलाई उचालेको त होइन, तर ऊ चाहिँ चारवटा मण्डलीको युथहरूलाई हेर्ने युथ पास्टर हो चाहिँ है। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी यसरी नै सेवकाई गर्दैछौँ प्रिय मण्डलीहरू। त्यही भएर भजन सङ्ग्रह 46 को 1 2 3 ले भने जस्तै म चाहिँ कहिले पनि पछि डराउँदिनँ, तपाईँ पनि नडराउनुहोस्। किनभने नि हामीले परिस्थितिलाई ठुलो देख्नु हुँदैन, तर परिस्थितिको अगाडि चाहिँ हाम्रो प्रभु येशूलाई ठुलो देख्नुपर्छ। हालेलुया। त्यही भएर जतिचोटि मलाई समस्या आउँछ, काम गर्दिनँ, सेवकाई गर्छु, इलाम बजारमा रुम रेन्टमा छ, मलाई भन्छ तेरो त टन्नै ब्याङ्क ब्यालेन्स होला नि, भन्छु छ त ब्याङ्क ब्यालेन्स कति छ, अलिक पर्खिन, अलिक मेरो वृद्ध भत्ता आओस् कि म सुनको सडकमा हिँड्ने चाहिँ ब्याङ्क ब्यालेन्स बनाउँछ। हालेलुया। तर उसलाई थाहा छैन मेरो सुनको सडक कहाँ छ भनेर। अनि तेरो सुनको सडकमा सुनको सडक छाप्ने तेरो पैसा छ भने घर बनाउनु नि, घर त अलरेडी बनिसकेको छ मेरो लागि। हालेलुया। घर अलरेडी बनिसकेको छ, सुनको सडकमा हिँड्छु म, आमै तिनीहरूलाई के थाहा, आम्मामा तेरो त्यत्रो पैसा छ, छ नि, किन छैन भनिदिन्छु। अनि त्यही भएको कारणले प्रिय मण्डलीहरू, आज हामी परिस्थितिले चाहिँ घेर्दै गर्दाखेरि चाहिँ त्यो परिस्थितिले घेरेर चाहिँ हामी हाम्रो आत्मिक जीवनलाई नाश गर्ने कि है हामी विजय प्राप्त गर्ने निर्णय चाहिँ तपाईँ र हाम्रो हो। अब हामीले यो समयहरूमा चाहिँ अन्त्यको दिन एकदमै नजिकै छ है, अन्त्यको दिन एकदमै नजिकै छ। यो समयमा हामी तयारी हुने समयहरू हुँदै गर्दाखेरि चाहिँ पुरपुरामा हात राखेर प्रभु नि भन्ने कि यस तपाईँ हुनुहुन्छ मेरो, यस तपाईँ हुनुहुन्छ मेरो भनेर प्रार्थना गर्ने प्रिय मण्डलीहरू। धेरै यस्तो परिस्थितिहरू आउँदै गर्दाखेरि चाहिँ म चाहिँ जहिले पनि प्रभुलाई भन्छु, मेरो परिस्थिति चाहिँ ठुलो होइन प्रभु, तर मेरो परिस्थितिको अगाडि चाहिँ तपाईँ मेरो निम्ति महान हुनुहुन्छ। तपाईँले मेरो समस्यासँग लडिदिनुहुन्छ, तपाईँले मेरो परिस्थितिसँग लडिदिनुहुन्छ, मेरो आत्मिक युद्ध, शारीरिक युद्ध सबै म तपाईँको हातमा समर्पण गर्छु। हालेलुया। त्यही भएको कारणले आजसम्म हरेक परिस्थितिमा विजयी हुँदै आएको छु, किनभने मेरो हरेक परिस्थितिमा परमेश्वरलाई मैले युद्ध गर्न दिएको छु मेरो पक्षमा। अनि त्यही भएर हाम्रो परिस्थितिमा हामीले जहिले पनि परमेश्वरलाई हाम्रो परिस्थितिमा युद्ध गर्न दिनुपर्छ। प्रिय मण्डली, आउनुहोस् म एउटा गवाही भनेर म आजको वचनलाई अन्त्य गर्नेछु। एकचोटिको कुरा हो, मैले अन्त्यको दिनलाई किन जोडेँ भन्दै गर्दाखेरि चाहिँ एकचोटिको कुरा हो, यो अन्त्यको समयहरू एकदमै नजिकै छ। म हाम्रो चर्चमा प्रेयर टावर छ, अनि प्रेयर टावरमा डेली मतलब हरेक एभ्री विक एक घन्टाको प्रार्थना हुन्छ। अनि त्यहाँ हामी भेला हुन्छौँ, त्यहाँ बिरामीहरूलाई ल्याउनुहुन्छ, हाम्रो भर्खर स्टार्ट हो। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ भर्खर स्टार्ट प्रेयर टावर हुँदैछ। अनि त्यही भएको बिरामीहरू ल्याउनुहुन्छ, प्रार्थना हुन्छ त्यहाँनिर। अनि त्यतिखेर चाहिँ हामी वर्सिप गर्दै थियौँ, हाम्रो असिस्टेन्ट पास्टर बुवाले पुरा गिटार बजाएर वर्सिप गर्दै हुनुहुन्छ, सबैजना हामी प्रार्थना गर्दै थियौँ। मलाई याद छ, म चाहिँ टङ्समा पुरा प्रार्थना गर्दै, एकदमै टङ्समा प्रार्थना गर्दै थिएँ। अनि त्यतिखेर चाहिँ मैले प्रार्थना गर्दै गर्दा तुरैको आवाज सुनेँ, यति धेरै तुरै बजिरहेको मैले आवाजहरू सुनेँ। अनि त्यस पछाडि मैले यस्तो गरेर आँखा खोलेर, शरीरको आँखालाई खोलिनँ, तर आत्मिक आँखा मैले उठाएर चाहिँ हेर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ स्वर्गदूतहरूले चाहिँ तुरै फुकिरहेको देखेँ। हालेलुया। अनि त्यस पछाडि मैले हेरेँ, तुरैको आवाज चाहिँ एकदमै धेरै 10-12वटा 15-20वटा बजेको जस्तो सुन्दै थिएँ, तर हेरेको दुईजना स्वर्गदूतले लेफ्ट साइड र राइट साइडबाट तुरै फुक्दै थियो। अनि जब उनीहरूले तुरै फुकिसकेपछि चाहिँ मैले घोडाको खुट्टाहरू देखेँ, जो चाहिँ एउटै लाइनमा यसरी उभिरहेको थियो, घोडाको खुट्टाहरू है, घोडाहरू उभिरहेको थियो। अनि त्यस पछाडि चाहिँ मैले हेर्दै थिएँ यो घोडाको खुट्टा भनेर हेर्दै थिएँ, आँखाले होइन है, आत्मिक आँखाले सुन्नुहोस्, हेर्दै थिएँ, हेर्दै मैले दर्शन देखेँ। अनि त्यस पछाडि हेर्दै थिएँ घोडा एकदमै सेतो कलर, एकदमै व्हाइट कलरको घोडामाथि चाहिँ स्वर्गदूतहरू, अनगिन्ती स्वर्गदूतहरू बसिरहेको देखेँ। अनि मैले हेर्दै थिएँ, किन प्रभुले मलाई स्वर्गदूतहरू चाहिँ घोडसवारी गरेको पवित्र आत्माले मलाई देखाउनु भएको होला भन्दै सोच्दै थिएँ। फेरि सेकेन्डचोटि तुरै बज्यो, सेकेन्डचोटि तुरै फुक्यो स्वर्गदूतहरूले। अनि त्यस पछाडि चाहिँ सेकेन्डचोटि तुरै फुक्दा चाहिँ जब त्यो एक लाइनमा बसिरहेको घोडामा बसेको स्वर्गदूतहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अलिकति बाटो बनाउनु भयो, बिचमा प्यासेज जस्तो बनाउनु भयो। अनि त्यसपछि म घोडा टेकेर हेरिरहेको थिएँ कि किन चाहिँ बाटो बनायो भन्दै थिएँ, तर टाढोबाट मैले देख्दै थिएँ एउटा सफेद कलरको घोडामा है, सफेद कलरको घोडा देखेँ। त्यो घोडामाथि एकजना व्यक्ति सवार हुनुहुन्थ्यो, उहाँको ड्रेस लभेडा भन्नु।
यति सेतो थियो, यति महिमित वस्त्र थियो त्यो। अनि त्यस पछाडि हेर्दै थिएँ, उहाँ नजिक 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 आउँदै हुनुहुन्थ्यो। मैले उहाँको वस्त्र हेर्दै थिएँ, अचानक उहाँको क्राउनमा मेरो आँखा पुग्यो। त्यो क्राउन म तपाईँहरूलाई वर्णन गर्न सक्दिनँ, यस्तो क्राउन थियो। त्यो ज्योतिले, उहाँको महिमाको ज्योतिले यति धेरै म अभिषेक भइरहेको थिएँ नि त्यतिखेर चाहिँ। तर अफसोसको कुरा मैले उहाँको अनुहार चाहिँ देखिनँ, अनुहार कस्तो थियो नसोध्नुहोस्। उहाँ चाहिँ हाम्रो दुलहा हुनुहुन्थ्यो। हालेलुया। मैले फर्स्ट टाइम दुलहालाई देखेँ त्यतिखेर उहाँ नजिक आउँदै हुनुहुन्छ, जति नजिक आउँदै त्यति म प्राप्त अभिषेक आइरहेको थियो, अभिषेक आइरहेको थियो। अनि जब म चाहिँ घुँडा टेकेर प्रार्थना गरिरहेको थिएँ, त्यहाँनिर दुलहा मेरो छेउमा आउनुभयो। अनि उहाँको क्राउन, उहाँको त्यो महिमित वस्त्र, उहाँ सवारी भएको घोडा, म यति धेरै अभिषेक भइरहेको थिएँ त्यतिखेर। अनि त्यसपछि उहाँ मेरो छेउमा आएर भन्नुभयो, एउटै शब्द मात्रै भन्नुभयो, धेरै पनि बोल्नु भएन, एउटै मात्रै भन्नुभयो। मेरो छेउमा आउनुभयो, छोरी, यस्तो गरेर हेरेँ, मेरो दुलही तयार छ कि त? हालेलुया। आज दुलहाले यही क्वेसन प्रत्येक मण्डलीमा भएका हामीलाई सोध्दै हुनुहुन्छ, के मेरो दुलही तयार छ? के मेरो दुलही तयार छ? हालेलुया। हामी तयार हुनुपर्छ अन्त्यको दिनको लागि, किनभने हामी उहाँका दुलहीहरू हौँ प्रिय मण्डली। यति धेरै त्यतिखेर म अभिषेक भएँ, यति धेरै मैले रोएर प्रभुलाई मैले क्षमा मागेँ, जो दुलही तयार छैन प्रभु, अबको दिनहरूमा त्यो दुलही तयार बनाउनुहोस्, अबको दिनमा त्यो दुलहीलाई तयार हुने त्यो हृदय दिनुहोस् भनेर मैले प्रार्थना गरेँ त्यतिखेर। अनि अब यदि हामी चाहिँ यदि दुलहा आउँदाको समयमा तयारी छौँ भने नि प्रिय मण्डली, हामी जो तयारी नभएको मण्डलीहरूको निम्ति हामी प्रार्थना गरौँ, किनभने प्रभुको आगमन नजिकै छ, प्रभुको आगमन नजिकै छ। त्यही भएको कारणले हामी हरेकचोटि चाहिँ हाम्रो दियोमा चाहिँ तेल हाल्न नबिर्सौँ, हाम्रो दियोमा चाहिँ सलेदो छ कि छैन त्यसलाई हेर्न नबिर्सौँ, हाम्रो दियो कतिको बलिरहेको छ त्यसलाई हेर्न नबिर्सौँ। अन्त्यको दिनहरूमा नि अब झिना मसिना कुरामा अल्झिने कुराहरू छैन प्रिय मण्डलीहरू, अब चाहिँ ख्रिस्टको आगमन हुन लागेको छ। त्यही भएर यो दिनहरूमा चाहिँ तपाईँको परिस्थितिले तपाईँलाई नरोकोस्। भोलिको दिनमा ख्रिस्टको दोस्रो आगमन हुँदै गर्दाखेरि चाहिँ प्रभु मेरो त नि यस्तो कि नानीको स्कुलको कुनी के जाति, प्रभु मेरो बुढीलाई त त्यहाँनिर सपिङ मल लानु भने यस्तो चल्दैन प्रभुको राज्यमा प्रिय मण्डलीहरू। प्रभुले सिर्फ हाम्रो समयलाई हेर्नुहुन्छ, कतिको समय दिँदै हुनुहुन्छ, प्रभुमा कतिको आत्मामा भिजेको हुनुहुन्छ। म भन्दिनँ, मैले भनिहालेँ, म पनि त्यति पोख्त छुइनँ, म पनि त्यति जान्ने छुइनँ, तर यो दिनहरूमा म सिक्दैछु कसरी आत्मामा अगाडि बढ्ने, कसरी मैले शारीरिक रूपमा आत्मिक कुरालाई प्रकट गर्ने, हरेक कुरामा आज्ञा पालनमा हरेक कुरामा कसरी प्रकट गर्ने दिनहरूमा म सिक्दैछु प्रिय मण्डली। त्यही भएर हामी प्र्याक्टिकली जिउँ, हामी वचन त पढ्छौँ, हामी शिक्षा पनि लिन्छौँ, तर हामी कतिचोटि हाम्रो प्र्याक्टिकल लाइफ छैन, तर हामी प्र्याक्टिकली पनि हामी त्यो कुरामा हामी पोख्त बन्नुपर्छ प्रिय मण्डलीहरू। हुन्छ, आजको यो गवाई साथै यो 20 मिनट भन्नुभएको थियो, लगभग आधी घन्टै भयो, एकदमै सरी भन्न चाहन्छु है।